दर्शक महानुभावहरू, इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेद्वार बनेका मिलन लिम्बुको लज्जास्पद हार हुने देखिएको छ। उनलाई जिताउनका लागि रास्वपाको शीर्ष नेतृत्व नै इलाम केन्द्रित भएको थियो। रास्वपाका शीर्ष नेताहरूले भनेका थिए, इलाममा घन्टी बज्नेमा हामी ढुक्क छौँ, अर्थात् मिलन लिम्बुको जित पक्का छ, तर औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी छ। यही आशा, भरोसा र आत्मविश्वासका साथ रास्वपाका सभापति रवि लामिछाने लगायतका नेताहरू इलामबाट काठमाडौँ फर्किएका थिए। वैशाख 15 पछि संसदमा 21बाट रास्वपाको एक सिट बढेर 22 हुनेमा समेत रास्वपाका नेताहरू ढुक्क रहेका थिए।
मिलन लिम्बुलाई अत्यधिक मतले विजयी गराएर एउटा अर्को घन्टी संघीय संसदमा थप्नेछ। 22-22 जना हुनेछौँ। तपाईहरुको घर दैलोमा चुनावमा मात्र होइन, चुनाव पछाडि पनि आएर यहाँको सुख दुःखमा सहभागी हुनेछौँ।
एउटा सुगन्ध भएको फूलको आवश्यकता थियो, पूर्वको एउटा सुगन्धको आवश्यकता थियो, एउटा मिलन लिम्बुको आवश्यकता थियो। त्यो सुगन्ध भएको फूल हामीले यहाँबाट पाएका छौँ। मैले खल्तीबाट काठमाडौँबाट झिकेर ल्याएको होइन। खोज्दै जाँदा इलामलाई कसले न्याय गर्न सक्छ, नयाँ पुस्ताको को हुन सक्छ भनेर आउँदै गर्दाखेरि हामीले प्राप्त गरेका हौँ।
सामाजिक सञ्जालमा पनि घन्टीवाहक उम्मेद्वार मिलन लिम्बुको निकै चर्चा परिचर्चा थियो। सामाजिक सञ्जालको चर्चा परिचर्चा हेर्दा लाग्थ्यो मिलन लिम्बुको जित पक्का छ, तर निर्वाचनको नतिजा भने अपेक्षा गरे भन्दा बिल्कुलै फरक आउने देखिएको छ। अहिलेसम्मको मत परिणाम हेर्ने हो भने रास्वपा चौथो स्थानमा सीमित रहने देखिन्छ। उसले पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जित्न पनि हम्मे हम्मे पर्ने देखिएको छ। अहिलेसम्मको मत परिणामलाई केलाउने हो भने नेपाली काङ्ग्रेस र एमाले बीच नै कडा टक्कर भएर मतगणना सकिने आकलन गर्न सकिन्छ। मतलब यी दुई पार्टीमध्ये एउटा पार्टीले निर्वाचन जित्न सक्छन्। सामाजिक सञ्जालमा चर्चा भएअनुसार रास्वपाको मत नआउँदा रास्वपाका नेताहरू केही चिन्तित बनेका छन्। जसरी रास्वपाको शीर्ष नेतृत्व इलाम केन्द्रित भएर निर्वाचनमा होमिएको थियो, त्यो अनुसारको फल भने रास्वपाले नपाउने देखिएको छ।
रास्वपाको के कतिको माहौल बनाउन सक्नु भएको छ जनतामा?
माहौल होइन, जित सुनिश्चित बनाउन सकेका छौँ। जुन मतपेटिका खोलिन्छ त्यही मतपेटिकामा, जुन इलामको खुलोस् अथवा चुलाचुलीको खुलोस् अथवा माईको खुलोस्, ती मतपेटिकाहरूमा हाम्रा लागि प्रशस्त मत छन्। हामीलाई विजय गराउने मत र त्यहाँ त्यो विजय गराउँदाखेरिको मार्जिन पनि प्रशस्त छ।
मत परिणामको एउटा प्रतीक्षामा मात्रै छौँ। इलामका जनताहरूले प्रुभ गरिसकेका छन् कि घन्टीलाई रोजिसकेका छन् भन्ने कुरा।
दर्शक महानुभावहरू, यत्र तत्र सर्वत्र चर्चा भएर पनि आखिर मिलन लिम्बुको लज्जास्पद हारको कारण के हो त? यति बेला यो प्रश्न सबैको मनमा खेलिरहेको छ। सायद तपाईको मनमा पनि यही प्रश्न खेलिरहेको हुन सक्छ। यो भिडियोमा हामी घन्टीवाहक उम्मेद्वार मिलन लिम्बुको लज्जास्पद हारका केही कारणहरू केलाउने प्रयत्न गर्दैछौँ। मिलन लिम्बु राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट उम्मेद्वार बन्नुभन्दा अगाडि नेकपा माओवादी केन्द्रमा आबद्ध थिए। उनले पहिचानको मुद्दा बोक्दै आएका थिए। तर रास्वपा पार्टी पहिचानवादीको पक्षमा हो कि विपक्षमा भन्ने कुरा अहिलेसम्म रास्वपा आफैलाई थाहा छैन। रास्वपा यदि पहिचानवादी पार्टी हो भने उसले प्रदेश खारेजीको माग अघि सारेको छ। पहिचानवादको विपक्षमा हो भने उसले पहिचानवाद सहितको यही संविधान स्वीकारेको छ र निर्वाचनमा सहभागी भएर सरकारमा समेत सामेल भएको छ। इलाम लगायत आसपासका जिल्लाहरूमा पहिचानवादीहरूको आन्दोलन चर्किरहेका समयमा रास्वपाको स्पष्ट दिशा नभएकै कारण मिलन लिम्बुलाई पहिचानवादीहरूले विश्वास नगरेको र मत नदिएको आकलन गर्न सकिन्छ। यस्तै पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले उनको भन्दा बढी मत ल्याएको कुराले पनि यो तथ्यलाई थप बल पुग्छ। नेकपा माओवादी केन्द्रबाट जातीय पहिचानको उग्र राजनीतिमा समाहित भएका मिलन लिम्बु सुभाष नेमाङको निधनपछि नै इलाम केन्द्रित राजनीतिमा बढी सक्रिय देखिएका थिए। त्योभन्दा अगाडि इलाममा उनको राजनीतिक परिचय नै थिएन। निर्वाचनको केही समय अगाडिसम्म माओवादीमै बसेर उनले सामाजिक सञ्जाल मार्फत अब युवाले मौका पाउनुपर्छ भन्ने पक्षमा वकालत गरिरहेका थिए। तर निर्वाचनमा लड्ने संकेत भने उनले गरेका थिएनन्। उनी निर्वाचनमा होमिए पनि माओवादी केन्द्रबाटै उम्मेद्वार बन्छन् होला भन्ने आकलन गरिएको थियो। तर उनको मनस्थिति एकाएक परिवर्तन भयो र माओवादी केन्द्रभित्रै बसेर रास्वपाको पक्षमा वकालत गर्न थाले। सायद घन्टीबाट निर्वाचन लड्ने बित्तिकै जितिहालिन्छ भन्ने भरममा उनी परेका हुन सक्छन्। त्यसपछि उनले रास्वपाका शीर्ष नेताहरूसँग छलफल अघि बढाएका थिए। माओवादीबाट राजीनामा नदिएरै रास्वपाबाट उम्मेद्वार बनेका उनलाई नेकपा माओवादी केन्द्र निकट प्रेस सेन्टरले कारबाही समेत गरेको थियो। रास्वपालाई भने मिलनले आफू माओवादीबाट अलग भइसकेको बताएका थिए, तर उनले राजीनामा भने दिएका थिएनन्। उनी नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समितिमा आबद्ध थिए भने माओवादी निकट प्रेस सेन्टरको सचिव रहेका थिए। मिलन लिम्बुलाई टिकट दिनुभन्दा अगाडि सुहाङ नेमाङलाई पार्टी प्रवेश गराएर उम्मेद्वार बनाउने रास्वपाको दाउ थियो। तर सुवाङलाई आफ्नो पार्टीमा ल्याउने प्रयास असफल भएपछि रास्वपाले मिलनलाई उम्मेद्वार बनाएको थियो। उसो त मिलन लिम्बुलाई उम्मेद्वार बनाएपछि रास्वपाभित्र पनि तीव्र असन्तुष्टि थियो। रास्वपामा चुनाव जित्ने हैसियत भएका अरू नेताहरू हुँदाहुँदै माओवादीबाट आयातित व्यक्तिलाई उम्मेद्वार बनाएको भन्दै रास्वपाका नेताहरू असन्तुष्ट रहेका थिए। यसै कारण पनि रास्वपाको बलियो प्रभुत्व रहेको वडाबाट पनि उनलाई निकै कम भोट आएको रास्वपाकै नेताहरू बताउँछन्। रास्वपाबाट उम्मेद्वार बन्नुभन्दा केही दिन अगाडि मात्रै मिलन लिम्बुले एउटा टेलिभिजन अन्तर्वार्तामा रास्वपालाई एउटा आरोप लगाएका थिए, जुन आरोप उनी आफैलाई अहिले आएर भारी परेको छ। उनले एउटा टिभी अन्तर्वार्तामा भनेका थिए, रास्वपा पनि पुरानै राजनैतिक दलहरूको कित्तामा आइसकेको हुँदा आफू त्यसबाट उम्मेद्वार नबन्ने समेत उनले घोषणा गरेका थिए। उनले यस्तो अभिव्यक्ति दिएको केही दिनमै रास्वपाबाटै उम्मेद्वार बनेका उनलाई इलामवासीले नपत्याएको देखिन्छ, जुन कुरा उनको चुनावी दौरानका क्रममा पनि देखिएको थियो। त्यहाँका मतदाताहरूले केही दिन अगाडिसम्म रास्वपा पनि पुराना पार्टीहरू जस्तै भइसकेको भन्ने अनि अहिले आएर त्यही रास्वपाबाट निर्वाचन लड्ने, यदि रास्वपा पनि पुराना राजनैतिक दलहरू जस्तै हो भने हामी तपाईलाई किन मत दिने भन्दै उनलाई प्रश्न समेत गरेका थिए। यो भिडियो हेर्नुहोस्।
टिकट पाउनुभन्दा अगाडि एक हप्ता अगाडि रासपामा म आउने छैन, रासपा पनि त्यस्तै पार्टी हो, अरू दल जस्तै हो, त्यसमा जानुभन्दा त म स्वतन्त्र भएर लड्छु भन्नुहुन्थ्यो। अनि फेरि त्यसको एक हप्ता पछाडि चाहिँ त्यही रासपामा आउनु, कुन चाहिँ ललिपप दियो रासपाले तपाईँलाई?
दर्शक महानुभावहरू, यस्तै हिजोका दिनसम्म उग्र पहिचानवादीको पहिचान बनाएका उनले कुनै समय इलाममा क्षेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ अभियान नै चलाएका रहेछन्। उनी चुनावी दौरानकै क्रममा रहेका बेला मतदाताहरूले सोधेका थिए, हिजोका दिनसम्म क्षेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ अभियान चलाउनु भएको थियो, आज त्यो अभियान कहाँसम्म पुग्यो? जुन प्रश्नमा मिलन लिम्बु नाजवाब भएका थिए। यो भिडियो पनि हेर्नुहोस्।
बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने अभियान थियो नि तपाईँको, त कहाँ पुग्यो?
हिजोका दिनसम्म क्षेत्री बाहुन भेटिन्छ घाँटी रेटिन्छ भन्दै हिँड्ने मिलन लिम्बुलाई इलामका क्षेत्री बाहुनले किन भोट दिने? क्षेत्री बाहुनले उनलाई बहिष्कार गर्नु पनि स्वाभाविकै मानिन्छ। दर्शक महानुभावहरू, मिलन लिम्बुले निर्वाचन हार्ने कुरा त लगभग निश्चित प्राय छ। अब निर्वाचन हारिसके पछाडि उनको राजनैतिक यात्रा के त? के उनी अब रास्वपामै बसेर राजनीति गर्छन् कि त फेरि माओवादी केन्द्रमा फर्किएर उग्र पहिचानवादी बन्छन्? धेरैले अहिले उनको राजनीति पनि रमेश खरेलको जस्तै हुन्छ भन्दै टीका टिप्पणी गरिरहेका छन्। चुनाव जिते स्वर्णिम वाग्ले, चुनाव हारे रमेश खरेल। दर्शक महानुभावहरू, घन्टीवाहक उम्मेद्वार मिलन लिम्बुले इलाम 2 मा निर्वाचन हारिसके पछाडि उनको राजनैतिक भविष्य के होला? उनले रास्वपामै बसेर आफ्नो राजनैतिक जीवन अगाडि बढाउलान् कि फेरि नेकपा माओवादी केन्द्रमा फर्किएलान्? तपाईलाई के लाग्छ? कृपया कमेन्ट बक्समा आफ्नो विचारहरू लेख्नुहोला र मिलन लिम्बुले हार्नुका कारणहरू के के हुन् जस्तो लाग्छ कृपया त्यो पनि उल्लेख गर्नुहोला र भिडियो मन पर्यो भने कृपया एउटा सेयर पनि अवश्य गर्नुहोला।